टेक हेल्प च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र साइडमा रहेको बेलको आइकनलाई पनि थिचिदिनुहोस् लेटेस्ट भिडियो सर्वप्रथम पाउनको लागि। हेलो साथीहरू, नमस्कार। बीटेक हेल्प युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। म हुँ वैकुण्ठ शर्मा। तपाईँ अहिले हेर्दै हुनुहुन्छ बीटेक हेल्प युट्युब च्यानल र आजको यस भिडियो तपाईहरूको लागि इन्ट्रेस्टिङ भिडियो हुनेछ। र आजको यस भिडियोमा मैले तपाईहरूलाई कुनै पनि भिडियोको लोगो वा वाटरमार्क कसरी रिमुभ गर्ने भन्ने बारेमा बताउन गइरहेको छु। कहिलेकाहीँ हामीले कुनै पनि भिडियो डाउनलोड गर्दा त्यसमा लोगो आउँछ, जस्तै कुनै पनि टिभी च्यानलका लोगोहरू हामी चाहन्छौँ त्यस्तो किसिमको लोगो नआओस्। र त्यस्तै गरी कहिलेकाहीँ हामीले आफ्नो भिडियो पनि कुनै सफ्टवेयरबाट एडिट गर्छौँ, त्यसमा पनि लोगो आउँछ। जस्तै उदाहरणको लागि काइनमास्टर, भिभा भिडियो र पावर डाइरेक्टर, यी सबबाट हामीले भिडियो एडिट गर्दा र त्यस सफ्टवेयरको लोगो आउने गर्छ र हामी चाहन्छौँ त्यस्तो लोगो नआओस्। र हुन त लोगो रिमुभ गर्ने धेरै धेरै प्रकारका सफ्टवेयरहरू छन् जसको लागि कम्प्युटर अथवा ल्यापटपको आवश्यक पर्छ। तर आज मैले एन्ड्रोइड मोबाइलबाटै कुनै पनि भिडियोको लोगो अथवा वाटरमार्क रिमुभ गर्ने एउटा यस्तो सफ्टवेयरको बारेमा बताउन गइरहेको छु, जुन सफ्टवेयरको लागि कुनै पनि कम्प्युटर अथवा ल्यापटपको आवश्यक पर्दैन। तपाईहरूले आफ्नो मोबाइलबाटै कुनै पनि भिडियोको लोगो अथवा वाटरमार्क सजिलै रिमुभ गर्न सक्नुहुनेछ। त्यसकारण यी सब जान्नको लागि यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, सायद तपाईहरूको लागि यो भिडियो हेल्पफुल हुनेछ। हवस् साथीहरू, भिडियो सुरु गरौँ। यो एप्लिकेसनलाई डाउनलोड गर्नको लागि प्ले स्टोर ओपन गर्नुहोस् र माथि सर्च बारमा remove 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 and add watermark लेख्नुहोस्। यसको आइकन यहाँ माथि दिइसकेको छ, यसमा क्लिक गर्नुहोस् र रिमुभ एन्ड एड वाटरमार्क भनेर ओपन भएर आइसकेको छ यो एप्लिकेसन। यसलाई मैले अलरेडी डाउनलोड गरिसकेको छु, तपाईहरूले पनि यसलाई डाउनलोड गर्नुहोस् र ओपन गर्नुहोस्। र ओपन गरिसकेपछि यसरी यसको पेज खुलेर आउनेछ अनि तपाईहरूले सेलेक्ट भिडियोमा क्लिक गर्नुहोस् र रिमुभ लोगोमा क्लिक गर्नुहोस् र तपाईँले जुन भिडियोको वाटरमार्क अथवा लोगो रिमुभ गर्नु छ त्यो भिडियोलाई सेलेक्ट गर्नुहोस्। र मसँग यो लोगो भएको एउटा चाहिँ सानो भिडियो छ, यसलाई सेलेक्ट गरेँ र माथिपट्टि मेरो आफ्नो लोगो छ, यसलाई मैले रिमुभ गर्नु छ। हेर्नुहोस्, बिस्तारै यसरी ल्याउनुहोस् र अनि तलपट्टि कस्टम ड्युरेसन भनेको छ, त्यसमा क्लिक गर्नुहोस् र यो भिडियोको पुरा पार्ट आउनेछ। त्यसपछि माथि सेभ भनेको छ, त्यसमा क्लिक गर्नुहोस्। प्रोसेस मिडिया आउनेछ, यसले तपाईँको धेरै टाइम लिँदैन, थोरै टाइम लिन्छ। प्रोग्रेस हुँदैछ, वेट गर्नुहोस्, वेट गर्नुहोस्, धेरै समय लिन्न यसले, थोरै समय लिन्छ। यो धेरै राम्रो एप्लिकेसन छ। हाम्रो प्रोग्रेस पुरा भइसकेको छ। तपाईँहरूले यहाँ भ्यूमा क्लिक गर्नुहोस् र भिडियोमा आउनुहोस्। यसरी हाम्रो लोगो रिमुभ भइसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले भिडियो। हेर्नुहोस्, ब्याक आउनुहोस्। अब म तपाईँहरूलाई, यो त लोगोको कुरा भयो, अब म तपाईँहरूलाई कुनै पनि सफ्टवेयरको वाटरमार्क कसरी रिमुभ गर्ने त त्यसको बारेमा पनि तपाईँलाई मैले बताउन गइरहेको छु। सिलेक्ट भिडियोमा जानुहोस्, रिमुभ लोगो भनेर त्यसमा क्लिक गर्नुहोस् र तलपट्टि मेरो एउटा भिभा भिडियोबाट मैले बनाएको एउटा भिडियो छ, त्यसलाई सिलेक्ट गर्छु र यो मैले भिभा भिडियोबाट बनाएको भिडियो हो, हेर्नुहोस्। र तलपट्टि Viva video made with Viva video भनेको छ, त्यसलाई मैले हटाउनु छ, यो एउटा वाटरमार्क हो र यसमा सिलेक्ट गर्नुहोस्। त्यसपछि कस्टम ड्युरेसनमा त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि माथि सेभ भनेको छ, त्यसमा क्लिक गर्नुहोस्। प्रोसेसिङ मिडिया छ, प्रोग्रेस हुँदैछ, वेट गर्नुहोस्, यसले धेरै समय लिँदैन, 4-5 सेकेन्ड लिन्छ, धेरै समय लिँदैन यसले, वेट गर्नुहोस्। 100% भइसकेपछि यो क्लियर हुन्छ। ल हजुर, हाम्रो यो प्रोग्रेस पुरा भइसकेको छ। तपाईहरुले हेर्न सक्नुहुनेछ। भ्यूमा क्लिक गर्नुहोस् र भिडियोजमा जानुहोस् र यसरी हाम्रो लोगो पनि सरी हाम्रो वाटरमार्क रिमुभ भएर आइसकेको छ। र ब्याक आउनुहोस्। यसरी तपाईहरुले यो एप्लिकेसन मार्फत तपाईको कुनै पनि भिडियोको लोगो होस् या वाटरमार्क होस् रिमुभ गर्न सक्नुहुनेछ। यो भिडियो हेर्दैमा धेरै धेरै धन्यवाद। भिडियो मन परेमा लाइक गरिदिनुहोस्, साथीभाइहरूलाई सेयर गरिदिनुहोस् र मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिले यति नै, पछि हामी अर्को भिडियोमा भेटघाट हुनेछ। तबसम्मको लागि तपाईहरू स्वस्थ रहनुहोस्, तपाईहरूका दिन शुभ रहोस्। हवस् त, धन्यवाद, गुड बाई।